स्टुडेन्ट्स हुँदै गर्दा अथवा स्टुडेन्ट्स भइसकेपछि मैले जे गल्ती गरेँ, कसैले पनि नगरून्। या तपाईँ जबको लागि एप्लाई गर्दै हुनुहुन्छ, या त स्टुडेन्ट्सको लागि अब्रोड एप्लाई गर्दै हुनुहुन्छ, या त नेपालमै सानोतिनो इन्टर्नसिप, एउटा पसल चलाएर बस्नु भएको छ, या त सानोतिनो जबै गरेर बस्नु भएको छ भने तपाईँलाई यो बेसिक स्किल्स चाहिन्छै चाहिन्छ। हरेक स्किल्सलाई रियल लाइफ इक्जाम्पलसँग जोड्नेछु। पहिला सिक्नुहोस् एमएस वर्ड। एमएस वर्डमा पनि टाइपिङ स्किल्स सिक्नुहोस् सबैभन्दा पहिला। त्यस पछाडि हेडर्स कसरी लाउने, फुटर्स कसरी लाउने, प्याराग्राफलाई अलाइनमेन्ट कसरी गर्ने, पेज लेआउट कसरी बनाउने, फन्टको साइज इन्क्रिज अथवा डिक्रिज कसरी गर्ने, बोल्ड कसरी गर्ने, पेज नम्बर कसरी लगाउने, अनि त्यो वर्डलाई पिडिएफमा कसरी सेभ गर्ने। Mail merge very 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 important, यो सिक्नुहोस्। कहिलेकाहीँ हामीले एउटै मेसेज 1000जना मान्छेलाई पठाउनु पर्ने हुन्छ। हामीले 1000चोटि त्यो मेसेज लेख्न सक्दैनौँ, dear Ram, dear Robin, dear Shyam, dear Vishnu. तर एउटै मेसेज जब मेल मर्ज गर्छौँ, एउटै मेसेज त्यो 1000जना मान्छेलाई आफै अलग अलग उसको नाममा जान्छ। अब तपाईँले रियल लाइफमा आफ्नो सिभी अथवा रेज्युम, बायोडाटा बनाउन सक्नुहुन्छ। सानोतिनो सुध्याइ कार्यक्रम, सानोतिनो इन्भिटेसन्स, अफिसियल लेटर्स, एग्रिमेन्ट बनाएर तपाईँले अब मजाले अफिसियल्ली देख्ने खालको प्रिन्ट गर्न सक्नुहुन्छ। नम्बर 2मा छ एमएस एक्सेल, जहाँ म म्याक्सिमम् फेल भएको थिएँ। यसलाई म दुई भागमा जोड्न चाहन्छु। पहिलो कुरा इजी छ, how to add rows, how to add column, sum कसरी निकाल्ने, एभरेज कसरी निकाल्ने, मिनिमम कसरी निकाल्ने, म्याक्सिमम कसरी निकाल्ने, फिल्टर कसरी गर्ने डेटाहरू, त्यो सिक्नुहोस्। त्यस पछाडि आउँ एनालाइसिस पार्टमा। यो चाहिँ अलिकति गाह्रो हुन्छ, तर सिकेपछि आइहाल्छ। Pivot table, V lookup, H lookup, X lookup अनि if analysis सिक्नुहोस्। यो सिकेपछि तपाईँले कुनै पनि हजारौँ नेपालभरिको जनताको हजारौँ डेटा तपाईँलाई दियो भने पनि तपाईँ एकैचोटिमा फर्मुला लगाएर यस्तो रिपोर्ट निकाल्न सक्नुहुन्छ। यो रिपोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि तपाईँको म्यानेजरले कहिले पनि त्यो सबै डेटामा 1 2 3 4 गरेर पढ्दैन। उसले रिपोर्ट यस्तो खोज्छ कि एकचोटि हेर्दाखेरि उसले सबै कुरा बुझोस्। यति सिकिसकेपछि एज अ हाउसवाइफ पनि तपाईँले पिछले महिना कति खर्च भयो, यो महिना कति घरमा खर्च भयो, अथवा बिजुलीमा कति पैसा गइरहेको छ, अथवा मेरो ब्याङ्कबाट इन्ट्रेस्ट मैले महिनामा कति कति पाइरहेको छु, मैले भाडा कति कति पाइरहेको छु, यो वर्ष मैले कति धेरै पैसा कमाएँ, अथवा एज अ सपकिपर पनि कति आज बिक्री भयो, कति घाटा भयो, कति बाँकी गयो, कुन मान्छेले धेरै मेरो बाँकी लगेको छ, सिम्पल कुराहरू सिक्नु सक्नुहुन्छ। तेस्रोमा छ एमएस पावर पोइन्ट। स्लाइड कसरी लगाउने, स्लाइडको लेआउट कसरी चेन्ज गर्ने, स्लाइडभित्र फोटो कसरी हाल्ने, स्लाइडभित्र टेबल कसरी बनाउने, यो बेसिक कुरा सिक्नुहोस्। कुनै पनि म्यानेजरलाई कुनै पनि रिपोर्ट देखाउनु पर्यो भने एमएस पावर पोइन्टमै रिपोर्ट देखाइन्छ। लास्ट चाहिँ आउटलुक स्किल्स। तपाईँले जिमेल आइडी बनाउनु भएको छ, जिमेल आइडी सबैको हुन्छ। आउटलुक चाहिँ प्रोफेसनलमा डोमिनेट गर्छ। आउटलुकमा एउटा आइडी बनाउनुहोस् अनि सिक्नुहोस् how to write professional email, आफ्नो सिग्नेचर कसरी राख्ने, अनि कुनै पनि इमेल सेन्ड गरेपछि हत्तपत्त अरूले नहेरिकन कसरी डिलिट गर्ने, how to recall the email.